गुड मर्निङ साथीहरू, नमस्ते, शुभ बिहानी। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल BM vlogs 1 मा। तल गएको छैन हौ, हामी भर्खर आउँदैछौँ नि। बजार के छ, बत्ती बाल्नुपर्छ? बत्ती बाल्नु।
हजुर।
जय।
ए हामी त जलसल बोकेर बत्ती बालेर हिँड्छ।
तयार भयो।
ल साथीहरूले अब यहाँ पिण्डदान कार्यक्रम मुस्ताङको कागबेनीमा आइपुगेर होइन, कागबेनीमा पिण्डदान गर्नु परेन, हामी रमाइलो हेर्न आयौँ त।
परेन परेन हाम्रो त।
हामीलाई परेन रमाइलो हेर्ने। यहाँ पिण्डदान गर्नेहरू यता छन् है, श्राद्ध गर्नेहरूको घुइँचो लाग्दैछ। अहिले बिहानको 6 बज्दैछ होइन। फ्रम कागबेनीबाट आज भ्लग स्टार्ट हुँदैछ मेरो। आजको दिनभरिको यो यात्रालाई म तपाईँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गर्दैछु। हेर्दै रहनुहोला, हामी जे देख्छौँ तपाईँहरूलाई पनि त्यही देखाउँछौँ है साथीहरू। भिडियोमा रहिरहनुहोला। कसको?
बुढाबुढी कहिले बाँच्छन् कहिले छोरी जान्छ, यिनका बुढाबुढी पाल्ने पाले।
ल ध्रुव दाजु के छ, श्राद्ध राम्रोसँग गर्नु होला, पितृलाई राम्रोसँग मनाउनु होला है। हिन्दू धर्म संस्कार अनुसार यहाँ साथीहरूको चाहिँ अब पिण्डदान गर्ने कार्यक्रम भइरहेछ होइन।
मरिच त औषधि होला।
प्रदीप सर के छ, कार्यक्रम सुरु भयो कि सकिन लाग्यो? सुरु हुँदैछ कि पण्डित फेलो परेन?
पण्डित त यहाँ अगाडि गइसक्नु हो, यहाँ प्रोफेसर हरिजीहरू पनि आउँदै हुनुहुन्छ, सँगै गर्ने हेरिरहेछ।
ए पालो यहाँ म्याडमले चाहिँ गर्दै हुनुहुन्छ है। ल तयारी है। अब त्यहाँ काली नदी बग्दैछन् छ्याङ छ्याङ गरेर होइन। काली नदी यहाँ उतातिर पहाडै पहाड छ, यतातिर जोमसोम, उतातिर चाहिँ माथिबाट आउँदैछन्। आज पितृहरूले चाहिँ अब राम्रै
बत्ती बालियो, खुसी लाग्यो। अब आउनु रहर थियो, रहर पुरा भयो, कृपा भयो।
पुरा भयो, जोडी लिएर आउनु भएको छ होइन। अब 6 बजिरहेको छ अहिले। हामी कागबेनी, मुस्ताङको कागबेनीमा श्राद्ध गर्ने स्थल औँसीको दिन श्राद्ध गर्नेहरूको घुइँचो लागेको छ। हाम्रो साथीहरू यता गरेर आइसक्नु भएको छ। हामी चाहिँ यो बजार घुम्दैछ। कागबेनी बजारमा चाहिँ श्राद्ध गर्नेहरूको घुइँचो लागिरहेछ है। अब बिहानको 6 बज्दैछ, उज्यालो हुँदैछ है। को को छन् अब साथीहरू, यहाँहरूलाई आजको भ्लग स्टार्ट भइसकेको छ।
अब 8-9 बजेको सुरु हुन्छ कि भाव चलन, त्यो गाह्रो हुन्छ।
चिया पसलमा चिया खानको लागि है हामी यहाँ चिया खानु पर्यो भनेर
पर्छ अरे तिनीहरूले त्यही के अरे मुक्तिनाथमा लानलाई
अनि
खै मग्नुपर्छ भन्दो रहेछ।
है।
यताको मान्छे को होला?
कताको?
यताको चिनाइ छैन
यताको मान्छे? यताको मान्छे चिन्नुपर्ने होला, अब चिनापर्ची गरेर जानुपर्ने हो।
हो।
मङमाया हो।
अनि उता पल्लोको चाहिँ
पल्लो खोइ यसो हेर्दा चिना चिना जस्तो लाग्यो।
चिन्ने जस्तो लागेको छ। अलि यता बसौँ, भेटिनँ त्यहाँ भयो त्यहाँनिर।
हामी नयाँ पऱ्यो।
ल आज कागबेनीको चिया खाने भयो समुदाय, हेर्नुहोस् है। कागबेनीको चिया खाएर कस्तो छ अब स्वाद लिएर जानुपर्ने भयो। यहाँहरूलाई देखाउँदैछु हामी कागबेनीको आजको चाहिँ माहौल धेरै प्याक छ।
कुनै रहेछ नि त गर्नु।
छ नि त, अनि ऊ गुम्बा रहेछ, उता पारिपट्टि ऊ छ होइन।
चामल उस गरेर पनि केही पनि उफ्रिँदैन आमाहरूको नाममा।
ए उता नि पाउँछन्, के गर्ने त, कहाँ छ त चामल सामल किन्नलाई?
यो दही पाउँछ, पाउन त यहीँ पाउँछ नि त।
ए कहाँ लगेर दिने त नि त्यहाँ चाहिँ अब।
त्यही गुम्बा रहेछ नि त भन्न खोजेको।
लडेको छ, दिने भए दिनुहोस्। यहाँ पसल रहेछ
आमाहरूको नाममा दिनु कि सामान।
है, शालिग्रामहरू सामानहरू। गुम्बा चाहिँ यतै होला, गुम्बा चाहिँ यतै रहेछ।
यही बनायो।
कागबेनीमा यहीँ बस्ने, नजाने नजाने।
ढोका मान्छे के चुकुल मान्छे के आइपर्नु है। चुकुल
ल ल है, कागबेनी अप्पर मुस्ताङ जाने उता मासतिर पर्छ है। अप्पर मुस्ताङ चाहिँ जाने बाटो अर्कै हो, तर यसैको शिरमा जानुपर्छ हामी। साथीहरू, मुस्ताङको कागबेनीमा आज औँसीको दिनमा श्रद्धालु भक्तजनहरू चाहिँ धेरैजना देख्नुहुन्छ है। आज पितृलाई पिण्डदान गर्नको लागि उपस्थित हुनेहरूको चाहिँ घुइँचो नै लाग्दो रहेछ। अझ योभन्दा तलतिर पछाडि पनि धेरै मान्छेहरूको चाहिँ उपस्थित भएको छ। आज चाहिँ हामी कागबेनीमा छौँ, मुक्तिनाथ दर्शनको लागि आएको। अब यहाँबाट हामी मुक्तिनाथ दर्शनको लागि निस्कने छौँ। यहाँ यस्तो ठाउँहरू छ, नेपालको मरुभूमि भनेर चिनिने ठाउँ है। ल, पहाडै पहाडमा बनेको घरहरू छ, ढुङ्गाहरू छ, थुप्रै ढुङ्गाको थुप्रोहरू है, ठुल्ठुला गुफाहरू छ है पहाडमा। हेलो, नमस्ते, गुड मर्निङ फ्रम कागबेनी मुस्ताङबाट। अब हाम्रो आज यात्राको दोस्रो दिन, हामी कागबेनीमा बास बसेर आज यात्राको चाहिँ हाम्रो हुनेछ मुक्तिनाथको लागि। साथीहरूले यहाँ आज औँसीको दिन तिथि पारेर श्राद्ध गर्नेहरूको चाहिँ घुइँचो लागेको छ होइन। हामी कागबेनीको भ्यू तपाईँहरूलाई देखाइराखेको छौँ, हेर्नु होला है। ल, अब मुक्तिनाथको लागि साथीहरू तयार हुँदैछ यहाँ है। साथीहरू जमघट हुँदैछ। के के छन् सरसामान?
टोकन हो कि के हो, ताना लाउँछ कि के हो भन्दा।
तातो हो कि चिसो भाउजू यो?
टोकन मान्छे त वहीँ तल बस्नु।
अबको यात्रा हाम्रो मुक्तिनाथको लागि रेडी हुँदैछन् साथीहरू, गाडीमा चढ्दैछन्, गाडी स्टार्ट भइरहेछ, कोही साथी अगाडि हुनुहुन्छ है। ल, यहाँहरू सबैजना चाहिँ हाम्रो भिडियोको अन्तिमसम्म रहनु होला आजको दोस्रो दिन यात्राको।
भइसक्यो, मान्छेहरू आउने छ होइन।
ल है, ल है, आज चाहिँ हामी मुक्तिनाथको लागि यात्रा बढ्दैछ। के छ
ठिक छ, जाने अब।
ल छ ध्रुव दाई के छ, पदम मामा के छ यतातिर है।
हालिदिनु होला सबैलाई खबर।
ल, को को आइपुग्नु हो, को को बाँकी छन्? यता त्यत्रो सिट बाँकी छ त।
हुनुहुन्छ नि यहाँ सर आउनु होइन।
सन्तोष सिंगान के छ, बग्या छ कि छैन आज चिसोले? बग्या छैन?
यस्तो उमेरमा सिँगान बन्द पर्व भएको।
बर्बाद भयो है। ल, भरे बेलुका हो। ल ठिक छ।
मलाई त फेरि
हरिसरहरू कहाँ हो त नि?
हरिसरहरू पनि।
कागबेनी खोलाको तीरबाट चाहिँ अब हामी चाहिँ माथि माथि उकालो उकालो चढ्दैछन् डाँडाको टुप्पा टुप्पामा। गाडीलाई गाह्रो भइरहेछ, बिस्तारै अघि बढ्दैछन् गाडी। भएको दृश्य हामी तपाईँहरूलाई देखाउँदैछु।
बल्ल हामी मुक्तिनाथको पार्किङ स्थलमा आइसकेको छ है। गाडीहरू यस्तो प्याक छ, जाने कताबाट हो। मुक्तिनाथको प्याक यस्तै छ हिमालहरू। ल है, बल्ल बल्ल कति बज्यो भने है, बल्ल बल्ल पार्किङ स्थलमा आइसकेको छ। लक्क जवानहरू।
है मान्छे त आइदिनु हो क्या?
ल गाइस, अब मुक्तिनाथको लागि उकालो चढ्ने कार्यक्रम सुरु भयो यहाँ है। तल गाडी पार्किङ गरेर आउँदैछौँ, हामी चाहिँ आउँदैछौँ बिस्तारै बिस्तारै हिँड्दैछु है। हिँड्न नसक्नेलाई घोडा, हिँड्न नसक्ने घोडा चढ्ने। सर के छ अहिलेसम्मको अवस्था?
हजुर। त्यो यसमा चढायो भने त त्यो बुढी आमालाई त
है पाल्की पनि रहेछ होइन?
के चाहिन्छ? डोली चाहिन्छ कि हजुरहरूलाई? डोली, पाल्की। घोडा 400 पर्छ वान साइड।
वहाँसम्मै पुग्छ?
तल्लै हो। डोली पुग्छ माथि, अप एन्ड डाउन हुन्छ 5000।
ल घोडा चढ्ने कि नचढ्ने?
घोडाको मान्छे
वहाँ पुग्दैन रे।
बिहानको 9 बज्दैछ। हामी चाहिँ मन्दिर दर्शनको लागि सुरु हुँदैछ, पैदल यात्रा हुँदैछ है। हाम्रो साथमा परेल सर, म्याडम, शमशेर बा, शमशेरी आमा, हामी यति नै हो।
हामी अरू सबै छुट्यौँ।
अब यतापट्टि बुढी छन्, बुढीले छोड्नै भएन हेर्नुहोस् है, सँगै लिएर आई सँगै लैजानु पर्यो। यहाँलाई welcome छ बिएम लक्ष्मण युट्युब च्यानलमा साथीहरू।
नाक थुन्नुपर्छ रे।
हुँदैछ बुढीसँगै है, मास्क लगाएर मुक्तिनाथ हो, मुक्तिनाथको बजार है।
दर्शन गरौँ भनेको पढ्न पनि नसकेको।
मुक्तिनाथ दर्शनको लागि हिँड्दैछु। साथीहरू कहाँ गएको कि थाहा छैन है।
हामी मात्रै छौँ।
हिँडाइदियो हात त्यति के गरेर
देखेछ कि देखेछ।
अलिकति हात ब्यालेन्स मिलाउनु पर्छ।
मुक्तिनाथ।
होइन नि, होइन होइन, बुढीको चाहिँ आज यात्रा ल
मुक्तिनाथको यात्रा
सुरु हुँदैछ है।
ल
पाल्की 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 जानुहुन्छ।
यताबाट जानु है, यताबाट जानु। ल टाटा बाई।
हजुर।
साइड है साइड आमा।
यहाँ एकछिन बस्ने हो कि?
त्यही त्यहाँ बस्ने।
के छ भारी बोकेको छ टन्नै?
यहाँ चाहिँ भारी बिसाउनु पर्यो अब।
ल बल्ल बल्ल अब मन्दिरको नजिक नजिक आइपुगे जस्तो लागिरह, हिँड्नलाई पनि गाह्रो भयो। अरे भाइ पुग्नु हौ सँगै हिँडौँ, किन एक्लै दौडेको?
हिँड्नु पर्छ बिस्तारै हिँड्नु, लेक लाग्छ।
के छ? लेक लाग्छ अब झन्। ल है, बल्ल बल्ल मुक्तिनाथको आँगनमा टेकिएको छ हामी चाहिँ। आमामामा, रुखको चाहिँ पात पतिङ्गर केही पनि छैन, के हो थाहा भएन यस्तो है। ल
कोही अघि नसर्ने।
ल है, कस्तो लाग्यो अहिलेसम्म यात्रा सुनाउनु पऱ्यो? ल ल फर्के।
एकदम राम्रो। मुक्तिनाथ आउँदा एकदम राम्रो।
ल मलाई बोक्न गाह्रो भयो ब्याग प्याक, उसले बोकिरहेछ
तर मलाई एकदम आरामदायक बोकेको छ, केही लागेको छैन मलाई एकदम।
होइन? यहाँ पनि रहेछ घन्टीहरू। ल बजाऊ। हिँड्न नसक्नेको लागि चाहिँ पाल्कीको व्यवस्था है, हिँड्न नसक्नेको लागि सक्ने चाहिँ पैदलै हिँड्ने गरिन्छ। यहाँ ठुलो घन्टा छ, यताबाट आमा यताबाट नबजाउनु। आजको यात्राको क्रममा हामी आउँदैछौँ। जलमाई यता रहेछ। हो यता गयो मान्छेहरू आयो यतातिर अब है। नुहाउने उता रहेछ है। अब माथि माथि चढ्दै गर्नु पर्यो।
कपडा यहीँ फेरेर लाउने रहेछ नि त, होइन?
ल पुरै मुक्तिनाथमा प्याक,
फोटो खिच्ने भने भिडियो बनाएको आउँछ। टिका लगाउनु ठाउँै पाएन है।
पुरै प्याक। टिका लगाउन खोज्दैछ हामी। पूजा चाहिँ गरियो होइन, भित्र गर्न सकेन, बाहिरै पूजा गरेर चाहिँ फर्किनु पर्ने भयो। आजको दर्शन गर्ने कार्यक्रम हाम्रो चाहिँ। ल है,
यहाँ नुहाइसकेपछि फेरि सफा पानी नुहाउनु।
घुम्नु घुम्नु
फोटो नै आउँछ कि?
भिडियोमा आउँछ र यो।
ओ मणि भन्नु।
ल काट्यो।
मुक्तिनाथ आएपछि छुटाउनै नहुने एउटा स्थल हो लुम्बिनीको जस्तै बुद्धहरूको ध्यान केन्द्र गुम्बाहरू छन् यहाँ पनि है। हामी पनि यहाँ आइसके पछाडि यो ठाउँ पनि घुम्नु पर्यो भन्ने हिसाबले घुमेको छु। मेरो यात्रामा सपोर्ट प्रदीप सर हुनुहुन्छ यहाँ।
ल ल, यो भिडियो बनाउनु पर्ने भयो
अनि सर भिडियोमा म्याडम अहिले अलिकति आराम फिल भयो कि
र अलिकति गाह्रो पनि लाएन,
गुरुदेव सिरियस हुनुभयो,
भएन?
त्यही भएर मैले यही गर्नु छ भनेर मैले
आनन्द
ल
आनन्दको शान्ति आए प्राप्त
बोकिदिएको हो।
आरामले गर्ने, बिस्तारै गर्ने सकिन्छ भन्नु पर्यो।
भइरह।
मनमा अलिकति जोस चाहिँ लिनै पर्यो है यहाँसम्म
एकदम
आरामले गर्नुपर्छ है।
आइसकेपछि।
ऊर्जाले भरिएको छ ज्यान शरीरलाई आनन्द भएन।
एकछिन आराम गरौँ, त्यसपछि अनिखेरि
नुहाएपछिको आनन्द जस्तै भयो, यहाँ आइसकेपछि झन् आनन्द भयो।
होइन पारिपट्टि हिमाल मजाले खुलेको देख्न सकिनेछ।
कति पाएको
अलिअलि बादलले चाहिँ छेक्दैछ। ल हौ। अनि हामी चाहिँ मुक्तिनाथ आइपुग्यो। मुक्तिनाथको गुम्बामा चाहिँ प्रवेश गर्दैछु हामी चाहिँ। यहाँ एकजना आनी हुनुहुँदो रहेछ, रेखदेख गर्नुहुने, अहिले चाहिँ है छैनन् कोही पनि। ल
राम्रो रहेछ गुम्बा। हामीले पैसा छोड्ने यहीँ रहेछ है, यतै रहेछ, सबैले युज गर्ने रहेछ, यता यता छोड्ने रहेछ।
यतै छोडिदिनु पर्ने रहेछ नि त।
गुम्बामा आएर शान्ति प्राप्त भए हुँदा साह्रै आनन्द भइरहेको छ। सबैले यो शान्ति प्राप्त गर्ने अवसर मिलोस्। हरिओम। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि।
गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि।
यो मुक्तिनाथ दर्शन उपयुक्त सिजनमा जसरी गर्न पाइयो एकदमै रमाइलो भइरहेछ।
मुक्तिनाथमा आइएको उपलक्ष्यमा
त्यसमाथि यहाँ विष्णुजीसँग यसरी सँगै हिँडेर एउटा अविस्मरणीय जोडी जोडी
जोडी मिलेर
रमाइलो भएको छ खुसी भए।
दुईटा जोडीको बिचमा मुक्तिनाथको कुण्डमा नुहाएर 108 धारा नुहाएर फेरि यहाँ गुम्बा चाहिँ मा एकदमै आनन्द शान्तिको क्षेत्र प्रतीक एकदम आनन्द आइरहेछ।
एकदम सही।
अविस्मरणीय चाहिँ हाम्रो भ्रमण एउटा कोषको 2082 को
2082 को चाहिँ ल ठिक छ। आजको भ्रमण एकदम सफल हुँदैछ।
सबैलाई एकदमै आभार व्यक्त गर्दै यो अवसर अरूलाई पनि मिलोस्, सबैलाई मिलोस् भन्ने कामना पनि गर्न चाहन्छु।
नमस्ते फ्रम मुक्तिनाथ। म चाहिँ मुक्तिनाथ आइसकेको छु। तपाईँहरू हेर्दै हुनुहुन्छ हिमालय रेन्ज सफा शान्त। तल मुक्तिनाथ दर्शन गरियो, त्यसपछि यहाँ माथि गुम्बा पनि छन् बुद्धिस्टहरूको लागि। बुद्धिस्ट अलिकति ओझेल परेको जस्तो यहाँ मजाको गुम्बा छ। यहाँ गुम्बा पनि घुम्नु होला साथीहरू। जो जति मुक्तिनाथ घुम्न आउनु भएको छ उहाँहरूले गुम्बालाई पनि माया गर्नु होला भन्ने आशा गर्छु। हेर्नु होला, सपोर्ट गर्नु होला। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी सपोर्ट गर्नु होला। यदि भिडियो मन परे लाइक कमेन्ट गरेर साथ र सपोर्ट गर्न त तपाईँहरूले गरिरहनु भएको छ, गर्न बाँकी छ भने त्यो पनि गर्नु होला भन्ने आशाका साथ thank you हेरिदिनु भएकोमा। साथीहरू, हामीले मुक्तिनाथ दर्शन गरिसकेको छु, साथै बुद्धिस्टको गुम्बा पनि दर्शन गरिसकेको छु। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ, आउनु होला भन्न चाहन्छु साथीहरू। हामी चाहिँ फर्किँदैछु है, यहाँ फर्किने क्रम छ। प्रदीप सर आउनु होला। हामी फर्किने क्रममा छौँ। धेरै दर्शनार्थीहरू हुनुहुन्छ, दर्शन गर्न चाहिँ नमस्ते है।
सँगै गयो हामी, सँगै आयो सँगै फर्कियो है। धारामा चाहिँ आखिर भिडियो बनाउन पाइएन। ल है, उहाँहरू चाहिँ अब जय मुक्तिनाथ हो, हो मुक्तिनाथ की जय हो, हो मुक्तिनाथ की जय हो भनेर फर्किँदैछ। कता गए जोडी हरायो खै जोडी, छिटो आऊ छिटो। ल ज्वालामाईको दर्शनको लागि फेरि यता हामी सिफ्ट भइसकेको छ। हामी जे देखाउँछौँ तपाईँहरूलाई त्यही देखाउँछौँ भन्ने आशा गरेको छु, तपाईँहरूलाई जमर्को गरेको छु है।
त्यो मन्दिर हिँड्दाखेरि त्यो अखण्ड बनेको त्यो बन्नु।
ल
अनि यता जाने बाटो भनेर देखाएको हो र।
ल सर, यो एक चक्कर लगाउँ, त्यसपछि सर यो एक चक्कर लगाएर
ज्वालामुखी जाने बाटो
ल
यता।
ल एक चक्कर यो लगाइदिउँ, त्यसपछि फटाफट लागौँ है। हाम्रो टोलीहरू पछाडि लस्करले लाग्दैछ, भोकले रन्थनिसक्यो, 11 बजिसकेको छ है। ल यहाँ बुद्धको मूर्ति पनि रहेछ पुरै। ल ल ल है है है। ल मुक्तिनाथ दर्शन गर्ने क्रममा ज्वालामुखीको पनि दर्शन गर्न छुटाउनु नहुने एउटा है। ल हामीले जुत्ता चप्पल चाहिँ बाहिरै खोल्यौँ। अब त्यसपछि चाहिँ के रहेछ सर, ज्वालामुखी दर्शनको लागि यहाँ है। ल है, खुद्रा पैसा चाहियो होइन।
पुरा भयो होइन सर?
मलाई चाहिँ गाह्रो भयो ब्याग बोक्न पनि होइन।
कि म चाहिँ आएँ कि ज्वालामुखी भेटेको थिएँ।
मुक्तिनाथ आयो, के अरे मुक्तिनाथ
भरे चाहिँ
आमालाई लिएपछि
सबै दर्शन गर्न पनि पाइयो।
झोला बोक्नेमा छ यहाँ, नसकेर गाह्रो भएको छ मलाई चाहिँ होइन
पानी खान्छु मान्नु भएन, पुरै हानिदिनु हिँड्नुभयो। अनि मान्छे त धल्ला जस्तो भइहाल्यो।
है। ल
मुखको दर्शन पनि पाइयो।
हस्,
अनि के गर्ने, आमालाई पुरेर बस्नुपर्ने,
अनि यत्रै
यता घुमाउँदै गरे हुन्छ यो मनैलाई है।
सबै याद गर्छु। अन्त यसो गर्दै आउनुपर्ने है।
ए
यो तल राख्नु।
आज अब घुम्दैछु मुक्तिनाथ, फर्किन लाग्दैछु अब चाहिँ है।
ओम माने पेमे हुँ,
कस्तो लाग्छ साथीहरू कमेन्ट गर्नु होला
शरणम गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि।
है। ल के छ
रमाइलो, हामीलाई धेरै रमाइलो भयो।
साथीहरूले गोरु गाली गर्छन् कि भन्ने डर छ।
हिमाल हेर्न मन गर्ने मान्छेको लागि चाहिँ अब यहाँ हिमाल चाहिँ अब देखि साध्य छैन, यतातिर जति भने पनि छन् है।
300लाई फोन हान्नु
मोबाइल ब्याट्री ब्याकअपले चाहिँ आइया साथ दिएको छैन, ब्याट्री सिद्धिसक्यो।
म 300लाई यतिबाट फोन हान्ने भन्नुपर्छ क्या है, त्यो भनेर।
ल है, दर्शन गरेर फर्किसक्दैछु, मेन गेटबाट बाहिरिँदैछौँ हामी चाहिँ यहाँबाट है। अहिले चाहिँ 11 बजिसकेको छ, घाम पनि चर्को छ। ल मुक्तिनाथ दर्शन गरेर आयो, कालीको पनि गोरेको पनि दर्शन भ्याइयो आज है।
भिडियो हो। ल जय शम्भु, जय शम्भु भन्ने मुक्तिनाथ,
जय मुक्तिनाथ दर्शन गरेर आयो, पुरै भारी बोकेर है।
मुक्तिनाथ भारी बोकेर यसरी हिँड्दैछौँ हामी।
चिसो चिसो हावा के छ
दर्शन गर्नु पाइयो राम्रो। यताको के दर्शन
ए गलेश्वर के के होइन।
के दर्शन?
आउनुहोस्, सिधा आउनुहोस्।
चढिरहेको छ है हामी चाहिँ यहाँ।
फर्काउनु, सिधा आउनुहोस्। हो, यता। उभि।
केही छैन।
जोमसोम घुमेर यहाँ याक चढेर घोडा चढ्ने नगरे कामै भएन, त्यही भएर घोडा पनि चढ्यो, याक पनि चढ्यो। हेर्नु होला साथीहरू है। ल मार्फा गाउँ डुल्नको लागि हामी यहाँ ओर्लिएको छौँ मार्फा गाउँको स्टार्टिङ पोइन्टमा होइन। यहाँ चाहिँ हावा पुरा चलिरहेछ है। मार्फा गाउँ तपाईँहरूलाई देखाउँछु कस्तो रहेछ। हो मार्फामा यस्तो
हावाले उडाइदिनु खोज्दो रहेछ, हिँड्नै नपर्ने रहेछ। अगाडि भयो कि तपाईँ? साग त यहाँ कति राम्रो।
बस्नु होला क्यारे, अब के छ देखिन्छ भने देख्नु हेर्नु होला क्यारे भोलि पर्सि होइन।
स्याउ फलिन्छ आउने त।
मार्फा गाउँ डुल्दैछु हामी चाहिँ यहाँ। यहाँ यसरी भ्यू टावर चाहिँ यता माथि रहेछ, जाने टाइम चाहिँ हामीलाई थोरै मात्रै बाँकी छ, त्यही भएर भ्यू टावर हेर्नतिर गएन। अब यो म नै चाहिँ यसो घुमाएर लाग्छु अब हामीहरू। के छ मार्फा गाउँमा के के पाइन्छ हामी पनि हेर्छु, तपाईँहरूलाई पनि हेराउँछु। चिसो आयो त पानी पर्न आयो जस्तो के हो। ल मार्फा गाउँको गेट प्रवेश हामी यहाँबाट हुँदैछ। चिसो हावा सरर। रामकुमार चाहिँ कस्तो हुँदैछ आजको यात्रा?
मलाई जाँदा एकदम खुसी भयो, अलिकति असहज भयो म।
अलि असहज भइरहेछ होइन,
राम्रो छ भन्नु पऱ्यो।
अलिकति रोगी मान्छे होइन, त्यसले गर्दाखेरि अलिक गाह्रो गाह्रै हुन्छ रोगी मान्छेको लागि हरेक कुराहरू गर्नलाई।
रोगी मान्छे,
भन्दै हामी चाहिँ मार्फा गाउँ डुल्दैछ भन्ने जानकारी गराउँदैछु तपाईँहरूलाई। यहाँ छ हावामा चिसो चिसो अलिअलि थोरो थोरो आइरहेको छ है।
थोरो थोरो पानी आएको है।
ल
है हिउँको होला।
यो दृश्य चाहिँ मार्फा गाउँमा भएको स्याउ फार्महरूको हो। यहाँ स्याउको चाहिँ यतिखेर चाहिँ पात झट भएको छ, पालुवा आउने क्रम जारी छ है। मार्फा गाउँको बजार घुम्दैछ साथीहरूले है।
ल हजुर, 2000 किलो पऱ्यो होइन, म 2000मा 2 किलो खसी मासु किन्नु हुन्छ है।
हस्, त्यो पनि हुन्छ।
हुन्छ है।
ल ठिक छ।
मार्फा किन्यो भने किन्ने हुन्छ।
यतातिर गल्ली पनि रहेछ नि हो। यहाँ चाहिँ कति सस्ता भावमा पाइन्छ भनेर
स्याउको सुकुटी छ है। मलाई चाहिँदा रोकिदिन्छ।
आएको त्यहाँ हुँदैन। मलाई चाहिँ इच्छा थियो कि साह्रै।
बुढीले टाउको दुख्यो भने कि
मलाई त अस्ति जाने मैले टाउको मलाई लागेको छ।
मार्फा गाउँ घुम्दैछु। कता गए हाम्रो बुढी हराए। अब यसरी सँगै सँगै लाने बाटोमा अबल्टी गल्ली पसल। मोमो खाने? ल ल ल, ठिक छ नि त। ल मार्फाको टिकटक स्ट्रिटमा चाहिँ घुम्दैछु गाइस। हामी चाहिँ यहाँ आयो, अहिले फर्किँदैछु, हेर्दै गर्नु होला। गाइस हामी चाहिँ मुक्तिनाथ घुमेर आएर 5 मिनट ब्रेकको टाइममा सन्तोष उफ्रिँदैछ यहाँ
एक्सर्साइज गर्दैछु म यहाँ पुरै।
है। ल आज बेलुका चाहिँ टन्नै खाने हस्। ल केटाहरूको चाहिँ हो बवाल हुनेवाला छ। अब हामी मुक्तिनाथबाट चाहिँ फर्किँदैछु। अब लेते आइपुग्न लाग्यो। केटाहरूले यहाँ 5 मिनट ब्रेक लिँदैछ, हामी पनि यहाँ 5 मिनट ब्रेक लिएर जाने हो है। आजको यात्राको क्रममा हामी चाहिँ मुक्तिनाथ पुगेर दोस्रो दिनको यात्रामा छु, फर्केर आउँदैछु मुक्तिनाथबाट। रुप्से झरनामा थोरै ब्रेक लिइरहेको छु। हामी चाहिँ यहाँ 5 बजिसकेको छ होइन। रुप्से झरना चाहिँ यहाँ यस्तो छ है, फर्काउन झन् त यसलाई अक्टोपस झरनाले पनि चिनिन्छ, तर आजभोलि पानी कम भएको कारणले गर्दा यस्तो छ। झरनालाई नजिकैबाट खिच्नको लागि भनेर यहाँसम्म आइरहेको छु। हेरौँ है कस्तो फोटोहरू आउँछन् केटाहरूको के छ। हामी आइरहेको छु। ल है, यिनीहरूले जक्सन क्याप्चर गरिसकेछ है। साथीहरू आजको बसाइ बेनीमा, होटल याक बेनीमा है। अब यहाँ बसेर आजको रात चाहिँ आनन्दले बिताउने प्लानिङ छ साथीहरू। यता स्टार्ट भइसक्यो आजको यात्रा, यहाँ पुगेर बसोबास गर्ने हो। साथीहरू चढ्दैछन् बिस्तारै है। आजको हाम्रो खाना कार्यक्रम यहाँ हुँदैछ, भाइहरूले ल्याउँदैछ है। के छ अब खानपिनको कार्यक्रममा भन्दै have a good dream, good night, sweet dream सबैजनालाई। भोलि फेरि भेटौँला। हस्, नमस्ते।